माध्यमिक विद्यालयबाट रेडी हुनुहुन्छ?
तपाईँले ती सङ्केत लाउने होला नि।
म राइट एन्सर भन्ने बित्तिकै मैले यहाँ सङ्केत लगाएर लेखेँ नि, लेखौँ। ल, तपाईँहरूको लागि प्रश्न सुरु हुन्छ है त। समय पनि सुरु गरौँ। ऱ्यापिड राउन्ड अन्तर्गत क्वेसन नम्बर 1 छ, चुन ढुङ्गाको अणुसूत्र भन्नुहोस्। गणेशको वाहन के हो?
मुसा।
Right answer. चारवटा फरक अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कुन हो? अचारको लघुताबाजी शब्द के हो?
पित्को।
Right answer. प्रदेश नम्बर 1 कोशी प्रदेशमा कतिवटा जिल्ला छन्?
14।
14वटा। Correct answer. तपाईँले 3वटा उत्तरको सही जवाफ दिन सफल हुनुभएको छ भने 2वटा उत्तर चाहिँ रङ भएको छ है, दिनुभएको छैन। 3 नम्बर जोड्न सक्। सूर्यज्योति माध्यमिक विद्यालयले तीनवटा प्रश्न मिलाउन सफल भएको छ। अब हामी ग्रुप 2 अन्तर्ज्योति माध्यमिक विद्यालयको लागि प्रश्न सोध्दैछौँ है। ऱ्यापिड राउन्ड अन्तर्गत खाने नुनको अणुसूत्र भन्नुहोस्।
NaCl।
NaCl, right answer. Lakshmi माताको वाहन के हो? चारवटा एउटै अङ्कबाट बनेको ठुलो सङ्ख्या भन्नुहोस्।
9959।
Right answer. खाटको लघुतावाची शब्द के हो?
खटिया।
Right answer. प्रदेश नम्बर 2 मधेस प्रदेशमा कतिवटा जिल्लाहरू छन्?
8।
8वटा। Right answer. चारवटा प्रश्नको सही उत्तर दिन सफल हुनुभएको छ। र हामी अब थर्ड ग्रुपलाई दुर्गा माध्यमिक विद्यालयलाई चाहिँ ऱ्यापिड राउन्डको सेट सोध्दैछौँ। खरानीको अणुसूत्र भन्नुहोस्।
5।
5। माता सरस्वतीको वाहन के हो?
5।
चारवटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कुन हो?
1 0 2 3।
गलत उत्तर। तेलको लघुतावाची शब्द भन्नुहोस्।
थोपा।
पानीको थोपा हुन्छ, तेलको तुरको है। गलत उत्तर। प्रश्न नम्बर 2 बागमती प्रदेशमा, सरी प्रदेश नम्बर 3 बागमती प्रदेशमा कतिवटा जिल्लाहरू छन्?
13।
13वटा। Right answer. एउटा प्रश्नको सही जवाफ दिन सफल हुनुभएको छ। र अब ऱ्यापिड फायर राउन्ड अन्तर्गत हिमालय मावि स्वरूपानीलाई सेट 4 को प्रश्नहरू छन्, समानान्तर किसिमका प्रश्नहरू छन्। एमोनिया ग्यासको अणुसूत्र भन्नुहोस्।
NH3।
Right answer. कुमारको वाहन के हो?
5।
5। चारवटा फरक अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कुन हो?
9 8 7 6।
9876। Right answer. परालको लघुतावाची शब्द के हो?
15।
त्यान्द्रा। Right answer. प्रदेश नम्बर 4 यानि कि गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू छन्?
11।
Right answer. चारवटा प्रश्नको सही जवाफ दिन सफल हुनुभएको छ। अब हामी ग्रुप नम्बर 5लाई ऱ्यापिड राउन्ड टेस्टको चाहिँ सेट 5 मा सोध्दैछु। हुनुहुन्छ माइगुट माध्यमिक विद्यालय। र प्रश्न सुरु हुन्छ, खाने सोडाको अणुसूत्र भन्नुहोस्। भैरवको वाहन के हो?
साढे।
गलत उत्तर। पानीको सानो बुझाउने शब्द के हो?
थोपा।
थोपा। Right answer. 2 अङ्कको सबैभन्दा सानो सङ्ख्या कुन हो? असाध्यै सजिलो प्रश्न छ।
11।
गलत उत्तर। प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्?
10।
गलत उत्तर। 12वटा। सरी है, एकवटा एन्सर, एउटा उत्तरको चाहिँ सही जवाफ दिन सफल हुनुभएको छ। पानीको सानो बुझाउने शब्द थोपा भन्नुभएको छ, त्यति मात्र मिलेको छ है त। अब सिद्धार्थ माध्यमिक विद्यालय ग्रुप 6 हो तपाईँहरू। मैले ग्रुप 6लाई चाहिँ सेट 6 को प्रश्न सोध्न जाँदैछु। लुगा धुने सोडाको अणुसूत्र भन्नुहोस्। 5। इन्द्रको वाहन के हो? 5। दुई फरक अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कुन हो? दुईवटा फरक अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कुन हो? लसुनको सानो बुझाउने शब्द के हो? लसुनको लघुतावाची शब्द के हो? Right answer. प्रदेश नम्बर 6 मा कतिवटा जिल्लाहरू छन्? गलत उत्तर, 10वटा। एउटा प्रश्नको सही जवाब दिन सफल हुनु भएको छ। अब ऱ्यापिड राउन्ड सेट 7 छ, सातौं ग्रुपलाई सोध्दैछु। सल्फ्युरिक अम्लको अणुसूत्र भन्नुहोस्।
पास।
पास। घोडाको बच्चालाई के भनिन्छ?
पास।
पास। फुललाई बालबोलीमा के भनिन्छ?
पुष्प।
बालबोलीमा के भनिन्छ? गलत उत्तर। प्रदेश नम्बर 7 मा कतिवटा जिल्लाहरू छन्?
नौवटा।
9वटा, राइट एन्सर। कपासभित्रको बियालाई के भनिन्छ?
पास।
पास। एउटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। र अब rapid fire round test set 8 आठौँ ग्रुपलाई चाहिँ सोध्न जाँदैछु। एमोनियाको अणुसूत्र के हो?
NH3।
Sorry, एमोनियमको अणुसूत्र के हो? एमोनियाको भइसक्यो है। Ammonia NH4, right answer.
NH4।
हात्तीको बच्चालाई के भनिन्छ?
छावा।
बाहिरबाट आइरहेछ है छावा, बाहिरबाट नभनिदिनु होला है। छावा राइट एन्सर। नेपालमा गाउँपालिकाको जम्मा सङ्ख्या कति छ?
460।
Right answer. नास्पतिको बियालाई के भनिन्छ?
भिनाजु।
Right answer. Newar भाषा कुन लिपिमा लेखिन्छ?
टाइम भन्दैछ।
समय सिद्धिएको छ। रञ्जना लिपिमा लेखिन्छ। चारवटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ श्री शैलपुत्री माध्यमिक विद्यालय। र अब अन्तिम सेट छ, सेट 9 छ। ऱ्यापिड राउन्ड टेस्ट सेट 9 को प्रश्नहरू यस किसिमको छ श्री जलकन्या माध्यमिक विद्यालयको लागि। कार्बोनिक अम्लको अणुसूत्र भन्नुहोस्।
पास।
मानिसको बच्चालाई के भनिन्छ? कति भाग्यमानी हुनुहुन्छ तपाईँहरू? मानिसको बच्चालाई छोराछोरी, राइट एन्सर।
छोराछोरी।
नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कतिवटा छ?
11वटा।
11वटा, राइट एन्सर। लप्सीको बियालाई के भनिन्छ?
च्याम्पटी।
च्याम्पटी, राइट एन्सर। भगवान गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे?
21।
35 वर्षको उमेरमा, रङ एन्सर छ। तपाईँहरूले चाहिँ 3वटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ है। जलकन्या माध्यमिक विद्यालयले 3वटा प्रश्नको